आइएल्स कक्षाको अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। अब आज चाहिँ हामी त्यो स्पिकिङ टेस्टको दिन चाहिँ के के गर्ने भनेर चाहिँ सकेसम्म छोटोमा म केही कुराहरू भन्छु है। सो स्पिकिङ टेस्टको दिन चाहिँ अब पहिलो कुरा त त्यो स्पिकिङ टेस्ट चाहिँ जस्तै अब 12मा चाहिँ तपाईँको टेस्ट छ, मेन टेस्ट भनेको लिसनिङ, रिडिङ, राइटिङको टेस्ट चाहिँ 12मा छ भने तपाईँको स्पिकिङको टेस्ट चाहिँ त्यो 12भन्दा अगाडि पनि हुनसक्छ, 12भन्दा पछाडि पनि हुनसक्छ हैन। सो फर्स्ट अफ अल तपाईँको डेट चाहिँ त्यो नर्मली यो मेन यो सबै हुने दिनलाई मात्रै टेस्ट डेटको रूपमा याद गरिन्छ अनि कहिलेकाहीँ चाहिँ अगाडि भइदिन्छ अनि त्यो बेलामा थाहा हुँदैन अनि छुट्छ, त्यस्तो छुट्ने पनि केसहरू धेरै हुन्छ है। सो त्यस्तो नहोस् भन्नको लागि चाहिँ एक्जाम कन्फर्मेसन भइसकेपछि स्पिकिङ टेस्ट कहिले हो भन्ने कुरा चाहिँ एकदम कन्फर्म गर्नुहोला। यो किन पनि इम्पोर्टेन्ट छ भने कतिजना अब आफ्नो सिटीभन्दा पर गएर अरू नै सिटीमा बसेर चाहिँ तपाईँहरूले एक्जाम दिनुपर्ने हुन्छ हैन। In that case this is really helpful है। त्यस पछाडि अब पासपोर्ट एउटा हुन पर्यो है, you need to have a passport. अनि लाइकवाइज अब त्यो दिन तपाईँहरू जानुहुन्छ, वेटिङ एरियामा कुर्नुहुन्छ, तपाईँको पालो आएपछि तपाईँलाई भित्र बोलाइन्छ हैन, एउटा टेबल हुन्छ अनि अपोजिट एन्डमा एक्जामिनर हुनुहुन्छ, अर्को एन्डमा तपाईँ बस्नु भएको हुन्छ हैन। तर ढोकाबाट छिरिसकेपछि फर्मल हुने हैन, कम्प्लिट सेन्टेन्समा बोल्ने, एक शब्दमा उत्तरहरू नदिने अनि as soon as the examiner actually starts recording हैन, उहाँहरूले रेकर्ड गर्न थालेपछि चाहिँ तपाईँको सुरु भयो हैन एक्चुअल चाहिँ। तर त्यसको मतलब यो होइन कि लाइक इनिसियली उहाँहरूले तपाईँलाई कम्फर्टेबल बनाउने कोसिस गर्नुहुन्छ हैन, काम गराउनुहुन्छ अनि एभ्रिथिङ। त्यस पछाडि once the recording starts the actual examination starts है। अनि नर्मल्ली अब आइएल्स स्पिकिङ टेस्टको लागि गर्नुपर्ने धेरै कुराको बारेमा हामीले धेरैचोटि कुरा गरिसक्यौँ, एकदमै धेरै कुरा गरिसक्यौँ। तर त्यो दिन चाहिँ एकदमै गर्नै नहुने कुराहरू जुन चाहिँ धेरै भइरहेको हुन्छ and something that's actually hurting your score more than anything else चाहिँ यो पाँचवटा कुराहरू हो हैन। अरू अरू कुराहरू पनि हो, तर यो पाँचवटा कुराहरू चाहिँ एकदमै हो। जस्तै नम्बर वानमा चाहिँ कम्प्लिट आन्सर। कम्प्लिट आन्सर भनेको चाहिँ म इक्जाम्पल दिन्छु। जस्तै यो एउटा स्याम्पल क्वेसन भयो है। यसमा चाहिँ पार्ट टूमा चाहिँ "Describe a book you have recently read" भनेको छ अनि त्यहाँनिर एउटा, दुईवटा, तिनवटा सब क्वेसन छ अनि तल एउटा "Whether you recommend it to others" भनेर पनि भनेको छ। सो अब मान्नु तपाईँ त्यो किताबको बारेमा बोल्न थाल्नुभयो, you went into the flow होइन, अनि you could not answer, let's say you answer this, you answer this, you did not answer this and you did not answer this, automatically तपाईँको स्कोरमा त्यसले असर गर्छ because you did not cover all parts of the question. अब अर्को इक्जाम्पल भनेको चाहिँ यहाँनिर छ है, "Should the schools encourage students to read more?" होइन, अनि हाउ भनेर पनि सोधेको छ नि। अब त्यो कतिले हाउको आन्सरै दिनुहुन्न है। अनि कतिपयले चाहिँ जस्तै अब भनौँ न, यहाँ पनि छ अर्को, "Do you enjoy reading books?" भन्दाखेरि चाहिँ अब यो वाइ अथवा why not पनि सोधे हुन्छ। त्यतिमै क्वेसनले सोधेको सबै कुरा चाहिँ कम्प्लिटली दिने पहिलो कुरा। अनि मैले यो कम्प्लिट आन्सर्स भनेर भनिसकेपछि चाहिँ हामीलाई सोधेको क्वेसन चाहिँ एन्टायरली मैले आन्सर गरेँ, किनभने मैले पहिला पनि भनेको छु, स्कोर दिने तरिका एउटा सर्टेन तरिका हुन्छ जसमा चाहिँ त्यो आन्सर एन्टायरली कभर गर्यो कि गरेन, ग्रामर मिलाए मिलाएन, भोकेबुलरी मिलाए मिलाएन। तर त्यो धेरै कुरा त हामी गर्दैनौँ। त्यो एक्जामै दिन गइसकेपछि अरू कुराको तयारी भइसकेको छ भन्ने मानौँ, तर आन्सर कम्प्लिटली नदिँदाखेरि ह्युज लस हुन्छ, स्पेसल्ली पार्ट टूमा है। पार्ट टूको यो सब क्वेसनहरू सबै कभर गरेन भने चाहिँ एकदमै धेरै स्कोर लस हुन्छ होइन। त्यो मेजर पार्ट पनि हो नि त। लाइकवाइज अब यो सेकेन्ड यो जुन छ, मैले two short or one word answers भनेको छु नि, यो भनेको चाहिँ यस्तै क्वेसनले चाहिँ "Do you enjoy reading books भन्दाखेरि यस भन्ने चुप लाग्ने होइन, होइन क्या, yes I just love reading books होइन, I have an infinite love for books. Yes मात्रै होइन क्या, सर्ट आन्सर नदिने होइन। जस्तै अब what kind of books did you read as a child भन्दा चाहिँ त्यो हुन्छ नि फिक्सन मात्रै भन्न पनि मिलेन होइन, पोएम्स भन्न मात्रै पनि मिलेन होइन, एउटा कम्प्लिट सेन्टेन्समा बोल्नु पऱ्यो क्या, त्यो एक्सिडेन्टली पनि हुनु भएन होइन। सो कम्प्लिट सेन्टेन्समा चाहिँ आन्सर दिन पर्यो। कहिलेकाहीँ यस र नोमा मात्रै दिने खालको क्वेसन जस्तो लाग्न सक्छ, तर कम्प्लिट आन्सर नदिएपछि त त्यो एकदमै बिग्रियो है। अर्को भनेको रिपिटेटिभ ल्याङ्ग्वेज। अब रिपिटेटिभ ल्याङ्ग्वेज भनेको चाहिँ एकै खाले भाषा युज गर्ने। जस्तै अब भनौँ यो क्वेसन थियो भने एक्जाम्पलको लागि, अब यहाँ के छ भन्दाखेरि फर्स्ट क्वेसनले tell me about yourself भनेको छ होइन, अनि सेकेन्ड क्वेसनले चाहिँ where is your home town भनेपछि यो यसले प्लेसको बारेमा बोल भनिरहेछ होइन। थर्ड क्वेसनले what do you like the most about living there भनेको छ होइन। यो कस्तो भयो, यो what question भयो फेरि है। अब do you enjoy reading books भनेको छ, अनि why not छ, यहाँ रिजन सोधेको छ होइन। अब एन्टायर टास्कमा हेऱ्यौँ भने यहाँ पनि वाइ छ होइन, अनि यो हाउ छ फेरि होइन। अब यहाँ पनि हाउ छ, यहाँ पनि हाउ छ, अनि यहाँ do you think छ, ओपिनियन मागिरहेछ होइन। तर हाम्रो जेनरली बोल्दाखेरि चाहिँ कस्तो हुन्छ भने सबै क्वेसनको आन्सर हामी एकै तरिकाले दिन्छौँ क्या, स्टाइल एउटै हुन्छ। जस्तै स्पेसल्ली मैले एउटा उदाहरण दिनु पऱ्यो भने चाहिँ रिजन दिनु पऱ्यो भने जहाँ लग्यो because ठोकिदिइहाल्यो होइन, एउटा सेन्टेन्स अनि because अर्को सेन्टेन्स होइन। अब यसलाई त वान अफ the reason होइन भनेर पनि त स्टार्ट गर्न सकिन्छ, वान अफ the reason यस्तो यस्तो भनेर पनि स्टार्ट गर्न सकिन्छ होइन। There are more ways to give reasons होइन, तर हाम्रो बानी के छ because भन्ने। अनि जस्तै केही गर्नु पऱ्यो भने अनि एन्ड गर्ने, एन्ड गर्ने अर्को, अनि एन्ड गर्ने फेरि अर्को होइन। त्यहाँ चाहिँ अब जस्तै अब स्टाइल चाहिँ मोर ओभर होइन, स्पिकिङ अबाउट this होइन, to add more to this हुन्छ नि, यस्तो वर्डहरू स्टाइलहरू चाहिँ चेन्ज गर्दै बोल्नु पर्यो होइन। त्यही भएर कन्सिस्टेन्टली एउटै स्टाइल एउटै तरिकाले आन्सर दियो भने चाहिँ यसो उसो गर्यो। अब जस्तै कतिको बानी कस्तो हुन्छ नि, अब क्वेसनले यहाँ बुकको बारेमा सोध्यो, टकिङ अबाउट बुक्स भन्यो, फेरि होम टाउन गऱ्यो, टकिङ अबाउट होम टाउन गऱ्यो, त्यो टकिङ अबाउट टकिङ अबाउट गऱ्यो, सबैमा एउटै तरिकाले गर्ने बानी हुन्छ होइन। हरेक क्वेसनले चाहिँ हरेक क्वेसनको answer in a different way दिने बित्तिकै पनि त्यहाँ ग्रामेटिकल्ली एउटा भेराइटी आफैमा आउँछ कि होइन। सो यो भयो। अर्को भनेको टु मच हेजिटेसन, अड्किया छ अड्किया छ हुन्छ नि, अड्किएछ अड्किया छ एकदमै। म धेरै अड्किसकेँ है भनेपछि बरु त्यो क्वेसन छोडिदिने कि, don't hesitate too much हुन्छ नि। अनि एकदम लामो हेजिटेसन नलिने। जस्तै भनौँ अब यो स्पेसल्ली पार्ट टूमा चाहिँ एउटा टपिक, एउटा यो सब क्वेसनको बारेमा बोल्दा बोल्दै अड्किए जस्तो लाग्यो भने मुभ अन हुन्छ नि, अनि अर्को सब क्वेसनको बारेमा आन्सर दिन थाल्ने क्या। तर मैले नर्मली भन्ने गर्छु, स्पिकिङ टेस्टमा तपाईँको हेजिटेसन पनि रेकर्ड भइरहेको हुन्छ क्या, स्या भनेर कोही बोलेको छैन, अड्किरहेछ नि त, रेकर्डिङमै अड्किरहेछ क्या, there is nothing, empty. So recording चाहिँ मजा होस् क्या सुन्नेलाई पनि हुन्छ नि। सो धेरै नअड्किने, अड्किने चाहिँ अब अड्किन्छु जस्तो लाग्ने बित्तिकै you move on from that, अर्को क्वेसन सोध्नु भन्ने बरु धेरै अड्केर त्यहाँनिर अक्वर्डनेस क्रिएट नगर्ने होइन। अर्को भनेको चाहिँ यो 2 मिनट छ नि, यो 2 मिनट टास्कमा चाहिँ 2 मिनट पुरा बोल्ने क्या, कसरी हुन्छ? किनभने यो 2 मिनट बोल्दाखेरि, यो 2 मिनट जसरी नै बोल्ने भनेको कारण चाहिँ 2 मिनट बोल्ने मान्छेले यो सबै सब क्वेसनको बारेमा कभर गर्छ क्या। इन जेनरल जबरजस्ती गर्न पर्ने लेभलमै पुगिसकेको हुन्छ क्या। 2 minute is a long time to just talk about a topic हुन्छ नि लगातार। सो यो कुराहरू चाहिँ टेस्ट डेको लागि एकदम याद गर्नु होला है त। Thank you so much, guys, and keep watching IELTS कक्षा।